नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार हजुर, नमस्कार। आराम एकदम।
तपाईँले त यति धेरै भेडा पाल्नु भएको रहेछ त, कति छन् भेडा हजुरका?
मेरा चाहिँ अहिले यो दुई घरका हुन्, मेरा चाहिँ 45 जति छन्।
हजुर हजुर हजुर
मैले अहिले भर्खरै किने हुँ। म चाहिँ 8 वर्ष चाहिँ साउदी अरेबियामा बसेर चाहिँ त्यति दिनसम्म गुजारेर चाहिँ यहाँ आउँदा पनि अब विदेशको दुःख कष्टभन्दा पनि बरु आफ्नै देशमै केही गरेर, आफ्नो घरमै केही गरेर चाहिँ केही पालेर देखाउँ कि भन्ने एउटा चाहिँ उद्देश्यले म लागेको छु।
हजुर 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 हजुर। हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो चाहिँ रत्न बहादुर बुढा, आठबिसकोट नगरपालिका, वडा नम्बर 2, स्याला तलिगाउँ।
रत्न बहादुर बुढा। हजुरको हजुर वडा नम्बर 2 स्याला तलिगाउँ। अनि जस्तो चाहिँ 8 वर्ष विदेश बस्दा चाहिँ कतिको खुसी हुनुहुन्थ्यो र यहाँ चाहिँ आएर चाहिँ आफ्नै गाउँठाउँमा चाहिँ यति धेरै भेडा पालन गरेर चाहिँ यति धेरै आफ्नै गाउँठाउँमा रमाइरहँदा खुसी केमा देख्नुभयो? 8 वर्ष विदेशमा बस्दा खुसी हुनुभयो कि यसमा चाहिँ सन्तुष्टि हुनुभयो?
त्यो चाहिँ भन्दाखेरि किनभने विदेशको खुसी एउटा पैसामा मात्रै हो, हो कि नै?
हजुर हजुर।
विदेशको खुसी पैसामा हो। यो किनभने सबै आफ्नो परिवारसहित सबै घर परिवार सबै एक उसमा बस्न मिल्छ, भेट्न मिल्यो होइन।
भन्नाले क्षणिक रूपमा चाहिँ विदेशको पैसा रहन्जेल मात्रै विदेशको खुसी थियो र विदेशबाट आइसकेपछि त्यो पैसा सिद्धियो भने चाहिँ खुसी उतै हरायो भन्ने खालको है।
विदेश हजुर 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 हरायो हरायो, यो पक्का हो। विदेशको खुसी चाहिँ विदेशमै हराउँछ र चाहिँ घरमा चाहिँ केही गरेर यो चाहिँ पशुपालन अथवा चाहिँ कुनै पनि चिज, मैले चाहिँ यो व्यवसाय भेडाको व्यवसाय गरेँ होइन।
हजुर हजुर
यो गर्दाखेरि चाहिँ मलाई यही खुसी लागेको छ अहिलेको उसमा चाहिँ विदेशको चाहिँ गर्मी हरेक कुराहरू खट्नुभन्दा अर्काको भनाइ सुन्नुभन्दा योमा चाहिँ भनाइ पनि भएन, आफ्नो चाहिँ कुनै कसैको टेन्सन पनि भएन।
हजुर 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 हजुर। जस्तै तपाईँले मलाई बिचैमा अर्को कुरा के जोड्न चाहेँ भने, जस्तै अहिलेका युवाहरूको चाहिँ विदेश जाने चाहिँ सिजन जस्तै भइसक्यो है।
हो,
यो विदेश जाने यो लहर जुन छ नि यो अहिलेको पछिल्लो पुस्ताका युवाहरूको, उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ, केही छ त्यस्तो भनाइ?
म चाहिँ उहाँ साना भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भनेपछि विदेशको चाहिँ अर्काको भनाइ, अर्काको देशमा चाहिँ दुःख कष्ट गर्नुभन्दा चाहिँ आफ्नै देशमा र आफ्नै घरमा आफ्नै परिवारसहित चाहिँ केही गरेर चाहिँ आफ्नो कुनै पनि व्यवसाय गर्न सकिन्छ।
हजुर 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 हजुर
अहिले चाहिँ मानौँ यो भेडै मात्रै नभएर हरेक कुरा छन्, ब्रोइलरहरू पालन छ, हरेक कुराहरू छन्, फर्म भैँसी फर्महरू छन्, हरेक कुराहरू छन्, खोलेर चाहिँ बस्दा यही ठिक लाग्छ मलाई चाहिँ विदेशतिर पलायन हुनुभन्दा।
हजुर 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 हजुर। जस्तै तपाईँले विदेशमा बस्दा चाहिँ, जस्तै विदेशमा 8 वर्ष बसेँ भन्ने तपाईँको विदेशको पनि लामो अनुभव रहेछ हजुरसँग चाहिँ, विदेशमा बस्दा तपाईँको मासिक कति हुन्थ्यो तपाईँको?
मेरो भनाइ। म लगभग योभन्दा पनि म धेरै वर्ष पहिला हो। मेरो चाहिँ मासिक त्यति बेला नेपालको सुरु सुरुमा नेपालको चाहिँ तपाईँको 17,000 हुन्थ्यो, 17,000 हुन्थ्यो।
नेपालको 17,000 रुपियाँ हुन्थ्यो भने चाहिँ अहिले अब त्यो कुरो, यो कुरालाई हामी एकैछिन बिट मारेँ मैले चाहिँ। जस्तो अहिले तपाईँ 60-70वटा भेडा पाल्नु भएको छ, 60-70वटा भेडाबाट चाहिँ यो चाहिँ अहिले हजुरको लागि थोरै नै हो, अझ भर्खर ल्याएँ भन्नुहुन्छ, फेरि थप्ने योजना छ भनेर भन्नुहुन्छ। अब योबाट चाहिँ लगभग मासिक आम्दानी कति त? जस्तै चाहिँ योभन्दा पछाडिका युवा पुस्ताहरूले चाहिँ जुन चाहिँ विदेश पलायन गर्ने तर्खरमा युवा साथीहरू छन् नि, उहाँहरूले चाहिँ यस्तै गरी भेडा पाल्ने चाहिँ योजना बनाउनु भयो भने, यस्तै सुरसार गर्नुभयो भने उहाँहरूलाई चाहिँ लगभग स्वदेशमा गऱ्यो भने चाहिँ यतिको जति कमाउन सकिन्छ, यति जति यति धेरै सन्तुष्टि लिन सकिन्छ भन्ने खालको त्यस्तो चाहिँ केही सन्देश जाओस् न हजुरबाट। यो जस्तै हजुरले पालेको यो भेडाबाट चाहिँ मासिक कमाइ कति र मासिक भएपछि जस वार्षिकमा एभरेज यति जति हुन्छ भन्ने खालको त्यस्तो भनिदिनुहोस् न कि।
मानौँ अहिले चाहिँ सुरु सुरुमा त्यत्रो चाहिँ मैले अब भर्खर, मैले पनि भर्खरै किनेँ होइन, पहिला त किनेँ बेचेँ, मैले पनि धेरैपल्ट किनेँ धेरैपल्ट बेचेँ।
हजुर हजुर
र अहिलेको लागि के हो भने सुरुवात हो मेरो।
हजुर
र यहाँ युवा पुस्तालाई के हो भने चाहिँ तपाईँको 50 पाल्न सक्नुभयो भने वार्षिक चाहिँ सानोतिनो परिवारलाई चाहिँ अर्काबाट चाहिँ नि हात थाप्नु पर्दैन, यही हो।
हजुर। जस गुजारा चाहिँ एकदम हाँसी खुसी आफ्ना घर परिवार बालबच्चाहरूसँग चाहिँ हाँस्दै खेल्दै रमाउँदै चाहिँ जस आफूलाई चाहिँ गुजारा चल्छ।
गुजारा चल्छ मजाले, एकदम एकदम चल्छ। अनि त्यो 100 भेडा पाल्न सक्नुभयो भने त्यसमा चाहिँ परिवार लगायत खाइ पिएर पनि केही बचत गर्न सक्नुहुन्छ।
हजुर। जस्तै तपाईँ यो भेडा पाल्दै गर्दाको चाहिँ अनुभव, योभन्दा पहिला पनि धेरै पालेँ भनेर भन्नुहुन्छ हजुरले चाहिँ, र अहिले चाहिँ भर्खरै फेरि किनेर ल्याएँ भन्नुहुन्छ, लगभग 70वटा भनेको लगभग यो ठुलो मासु हो भेडाको है। लगभग यो एकैचोटि बेच्नु परेमा, जस्तै है तपाईँले चाहिँ एकैचोटि बेच्नु परेमा चाहिँ लगभग कति बराबरको तपाईँसँग अहिले यो भेडा छन् त?
मेरो एकैचोटि बेच्नु पर्दाखेरि 70-80को हिसाबले गर्दाखेरि तपाईँको यही हान्नुहोस् 15,000को दरीले, अनि त्यो 15,000ले कहाँ जान्छ त्यही हो दरीले।
हजुर, 15,000 दरले है, भनेपछि तपाईँसँग लगभग 8-10 लाख समथिङ 10 लाख त्यस्तै कति हुन्छ होला, 10 11 10 लाख क्रस नै हुन्छ।
10 लाख क्रसै हुन्छ।
भनेपछि 10 लाख सँगसँगै तपाईँ चाहिँ उकाली ओह्राली डाँडा काँडा लेक भन्ज्याङ गरिराख्नु भएको छ, खुसी पनि अत्यन्तै हुनुहुन्छ।
एकदम एकदम खुसी, परिवारसँग चाहिँ गोलमेल हुन सक्यो होइन, विदेश जस्तो होइन यो।
हजुर हजुर,
अहिलेको अहिले चाहिँ केही पऱ्यो भने बोलाउनु सक्यो, अहिले केही परेको भने घरमा पनि जान सक्यो।
बोलाउनु पनि सकियो सकियो।
चाहिँ 1-1.5 घन्टाको बाटो हो, 2 घन्टाकै बाटो मानौँ न घर जान आउनु।
हजुर हजुर,
यहीमा खुसी नै छु भनौँ न।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।